गायनकाबारे नारायणगोपाल। गायनका हिसाबले नारायणगोपालले थरीथरीका गीत गाएका छन्। उनलाई मनपर्ने पश्चिमी सङ्गीतमा टम जोन्स, कोनी फ्रान्सिस हुन् भने उनी पाकिस्तानी गायिका मेहनाज, नाहिद अख्तर अनि भारतीय गायकमा जगजित सिंह र फिल्मी गीतमा किशोर कुमार मन पराउँथे। गजल गायनमा उनले मेहन्दी हसनलाई सदैव उच्च सम्मान दिएका छन्। किशोर कुमारका बारेमा उनले भनेका छन्, उनका उटपट्याङ गीत बाहेक सबै मनपर्छ, तर के गर्नु, मरिहाल्यो। नारायणगोपाल गीत गाउँदा हृदयबाटै गाएको मन पराउँथे। साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमले एक स्मृतिमा भनेका छन्, नारायणगोपाल प्राय कुनै कुनै गायकलाई लिएर भन्ने गर्दथे, त्यो केवल घाँटीबाट गाउँछ, हृदयबाट गाउँदैन। समकालीन गायक गायिकाको गायनबाट उनको सदैव बलियो अपेक्षा हुन्थ्यो, कलाकारले राम्रो गाओस्, सिकोस् अनि त्यही अनुसार प्रस्तुति दियोस्। समीक्षा साप्ताहिकमा दिएको एक अन्तर्वार्तामा उनले स्पष्ट भनेका छन्, गायकहरू पनि पहिले भन्दा राम्रा छन्, कसरी गाउनुपर्छ भन्ने सिकिसकेका छन्। राम्रो भनेर सबै राम्रो भनेको होइन, बढ्ता त नराम्रै पनि छन्। आफ्नै स्वरका विषयमा पनि नारायणगोपालले साथी भाइलाई स्पष्ट पारेका छन्। उनले मायाले सोम भनेर सम्बोधन गरेका उनीभन्दा निकै साना सङ्गीतकार दिव्य खालिङलाई भनेका छन्, दिव्य होइन, मेरो स्वर त्यति मिठो कहाँ हो र, मेरोभन्दा मिठास बढी भएका स्वरका धनी गायक गायिकाहरू नेपालमा धेरै छन्, तर के गर्नु, उनीहरू गाउनै जान्दैनन्, शब्द नै बुझ्दैनन्, लय छान्न सक्दैनन्। सङ्ख्याको दृष्टिकोणले पनि मैले धेरै गीतहरू गाएको छुइनँ, तर जति गाएँ प्रत्येक गीतले श्रोताहरूको मन जित्न सक्यो। म यसैमा सन्तुष्ट छु। आफूले गाउने गीत राम्रो हुनुपर्छ भन्ने उनको शर्त हुन्छ र त्यही अनुसार सङ्गीत हुनुपर्छ भन्ने उनको थम्याइ छ, तर गीत र सङ्गीत बाहेक त्यसमा वाद्य संयोजन पनि उत्तिकै मिल्दो र शक्तिशाली हुनुपर्छ भन्ने उनको मान्यता छ। उनले प्राय गीत छानेर मन पराएर गाएका छन्, तर आफ्ना कुनै कुनै गीतमा सन्तुष्ट नभएको उनले एक अन्तर्वार्तामा पोखेका छन्। बाहिर चर्चामा आए अनुसार नारायणगोपाल गीतकारको नाउँ हेरेर होइन, गीत हेरेर छनौट गर्थे, तर त्यस्तो उच्च कोटिको गायकलाई पनि कहिलेकाहीँ गीतकारको नाम हेरेर अनि पारिश्रमिकको दबावमा गाउनु परेको कुरा गीतकार भीम विरागले आफ्नो संस्मरणमा लेखेका छन्। नारायणगोपालको गायनलाई लिएर साहित्यकार कृष्णचन्द्र सिंह प्रधानले लेखेका छन्, नेपाली गायकहरूमा सर्वाधिक लोकप्रिय कलाकार थिए नारायणगोपाल गुरुआचार्य। उनी सङ्गीतका नेपाली नारायण थिए, स्वरका गोपाल, गीतका गुरु अर्थात् आचार्य। कलाकार मनोज बाबु मिश्र नारायणगोपालका उद्भ्रान्त प्रशंसक थिए। उनले भनेका छन्, हुन त नारायणगोपाल गतिलो गीतै पाइँदैन भन्ने गर्दथे, तर पनि मलाई प्रभाव पार्ने त उनका अन्तर्हृदयबाट उद्गारित आवाज मात्र हुन्, गीतका शब्द र अर्थ होइन। जसरी चित्रकलामा विषयवस्तुको होइन प्रस्तुतिको बढी महत्त्व रहन्छ, उसै गरी सङ्गीतमा पनि शब्द र अर्थको होइन, उद्गारित आवाजको बढी महत्त्व हुन्छ। नारायणगोपालले शब्दै बिनाकै गडगडाएका भए पनि उनको सङ्गीत त्यति नै प्रभावकारी हुने थियो। कलाकार मिश्र उनको लाइभ पेन्टिङ गर्ने नेपालका एकमात्र कलाकार हुन्। यी दुई ललित कला क्याम्पसमा काम गर्दाका ताका समकक्षी थिए। कमै गीत गाएर पनि दक्षिण एसियाका मुलुकहरूमा सबैभन्दा बढी चर्चामा आएका गायक नारायणगोपालका कति गीत होलान्? उनी स्वयंले नेपाल टेलिभिजनको एक अन्तर्वार्तामा भनेका छन्, गीत मैले धेरै गाएको छैन, मुस्किलले मलाई लाग्छ 200-300 जति होलान्। अपेरा फिल्महरूमा गाएको सबै गर्दा 400-500 जति पुग्यो होला। होइन भने मेरो क्यासेट र डिस्क मात्र हो भने 200 पनि मुस्किलले पुग्छ कि जस्तो लाग्छ। तर म थोरै गीत गाउँछु, किनभने साहित्य म राम्रो पाउँदिनँ। गीत मात्र बनेर हुँदैन, त्यसको लागि कविता पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ। नेपालमा उनलाई पहिलो पटक दिइएको जगदम्बाश्री पुरस्कारका परिकल्पनाकार कमल दीक्षितले उनलाई बारम्बार कवि गायकका रूपमा परिभाषित गरेका छन्।